एउटा राजनीतिक सङ्गठनको खाँचो छ, जुन राजनीतिक सङ्गठनले समाजमा हराइसकेको प्रतिवादी चेतनालाई फेरि विकसित गर्न सक्छ, पुनर्जागृत गर्न सक्छ भन्ने विषय।
आज मिरिक झिल परिसर एक होटलमा भएको सभामा विक्रम आदि राई, विशाल छेत्री, सञ्जय थुलुङ, अर्पण राई, पूर्णसिंह राई लगायत अन्य नेतृत्ववर्गहरू उपस्थित रहेका थिए। प्रवक्ता विक्रम आदि राई अनुसार अहिले पहाडमा प्रतिवादी चेतना हराउँदै गएको, गलत भएकोमा बोल्नु नसक्ने स्वभाव विकसित हुँदै गएको, यसर्थ पहाडमा एउटा दह्रिलो प्रतिवादी संगठनको खाँचो भएर गएको जनाएका छन्। आज भएको बैठक अनुसार अब चाँडै एउटा नयाँ राजनैतिक संगठनको स्थापना हुने संकेत राईले दिएका छन्। उनको भनाइअनुसार हाम्रो गोर्खा जाति संगठन संगठन अनि जात जातमा नटुटेर समग्र भएर काम गर्नुपर्ने अनि शहीदको सपना एउटा छुट्टै राज्यको सपना साकार गराउनु पर्ने समय आएको बताए। आजको सभाले यस कार्यको विस्तारको निम्ति संयोजक सञ्जय थुलुङलाई चयन गरेको छ भने आगामी दिनहरूमा अझ संगठन सक्रिय बनाएर लाने घोषणा विक्रम आदि राईले गरेका छन्।
ल हुन्छ, सुरु गरौँ है।
हुन्छ,
अच्छा विक्रमजी, आज मिरिकमा सभा बस्नुभयो, विशेष आजको सभाको विशेष तपाईँहरू बस्नुको औचित्य के रह्यो?
हजुर। नमस्कार। म हाम्रा आज सभामा उपस्थित सम्पूर्ण मित्रहरूको पक्षबाट प्रेस सम्बोधन गर्न उपस्थित भएको छु। सबै मित्रहरूको अनुमति लिँदै हजुर समक्ष म यो आजको सभाको केही महत्त्वपूर्ण विषयहरूलाई उजागर गर्न चाहन्छु। विशेष के हो भने हामीले धेरै दिनदेखिको पहाडमा चल्दै आएको यो जुन चाहिँ एउटा सङ्कट छ, सबैभन्दा ठुलो सङ्कट चाहिँ के हो भने हामीमा प्रतिवादी चेतना हराउँदै गएको, गलत भएको ठाउँमा हामीले विरोध गर्नु नसक्ने स्वभाव हामीमा विकसित हुँदै गएको, होइन? कुनै पनि अगाडि देखिरहेको सङ्कटलाई हामीले अँगालो हाल्ने, त्यो सङ्कटको प्रतिवाद गर्ने होइन, त्यो सङ्कटसँग घुँडा टेक्ने खालको हामीमा एउटा राजनीतिक चेतना विकसित हुँदै गरेको हामीले महसुस गर्दैछौँ। अनि यसै क्रममा हाम्रा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले यो परिस्थितिदेखि जातिलाई, समाजलाई कसरी माथि निकाल्ने भन्ने विषयमा चर्चा भइरहेको पनि थियो। तर आज आधिकारिक रूपमा हामी बैठक बस्यौँ। यो बैठकमा धेरै चिन्तनहरू भयो, चर्चा भयो। अनि किन यस्तो भइरहेछ त? एक ठाउँमा श्रमिकको सङ्घर्ष चल्दैछ, श्रमिकको सङ्घर्षमा दरिलो तरिकाले मालिकको विरुद्धमा अनि मालिक अनि सरकारको जुन प्रकारको रवैया छ त्यो विरुद्धमा अथवा त्यसको प्रतिवादमा कुनै आवाज उठ्न सकेको छैन त। अराजनैतिक राजनैतिक सङ्गठनहरूबाट त्यो स्तरको जुन स्तरको प्रतिवाद चाहिएको छ समाजलाई, अहिले प्रतिवादी चेतनाको आवश्यकता छ, त्यो प्रतिवादी चेतना कहाँ हराएर गएको छ त भन्ने विषयमा चर्चा, गम्भीर चर्चा भयो। अनि यसको निम्ति के हुनुपर्छ त? हामीले आन्दोलन गरेर हासिल गरेको जुन चाहिँ स्वायत्त शासन छ, त्यो स्वायत्त शासनको स्वायत्तता हराउँदा हामी किन प्रतिवाद गर्न सक्दैनौँ त भन्ने विषयमा चर्चा भयो। अनि यो प्रतिवादी चेतना ल्याउनको निम्ति अब हामीले के गर्नुपर्छ भन्ने विषयमा पनि चर्चा भयो। त्यस कारणले गर्दा आउने दिनहरूमा यदि खाँचो परेको खण्डमा एक हिसाबले हामीले यो प्रतिवादी चेतना फेरि जगाउनुको निम्ति हाम्रो समाजमा केही न केही पदक्षेप लिनुपर्छ भन्ने विषयहरूमा चर्चा भएको छ। अनि यो पक्षेपहरूमध्येमा कुनै पनि प्रकारको पदक्षेप हुनसक्छ। हामीले के यहाँ अब एउटा राजनैतिक चेतना होइन, फेरि त्यही प्रतिवादी चेतनालाई जगाउने प्रकारको राजनीतिक सङ्गठनको आवश्यकताहरू बिस्तारो बिस्तारो गर्दै अगाडि आएको हो त भन्ने विषयमा पनि हामीले चर्चा गऱ्यौँ, जसमा धेरै धेरै साथीहरूले, उपस्थित सदस्यहरूले हो भन्ने विषयमा हो यहाँ एउटा राजनीतिक चेतनाको, राजनीतिक सङ्गठनको खाँचो छ, जुन सङ्गठनले फेरि हाम्रो समाजमा प्रतिवादी चेतनालाई विकसित गर्नु सक्छ, सङ्कट र समस्यादेखि घुँडा टेक्ने होइन, त्यसको प्रतिवाद गर्ने, आफ्नो अधिकारको पक्षमा बोल्न सक्ने हामीले चेतना बोकेको सङ्गठनको खाँचो त छ राजनीतिक सङ्गठनको भन्ने विषयमा समर्थन दिनुभएको छ। अनि यो जुन चाहिँ समर्थन छ यो सभामा हामीले सर्वसम्मतिले पारित गरेका छौँ। हो, एउटा राजनीतिक सङ्गठनको खाँचो छ, जुन राजनीतिक सङ्गठनले समाजमा हराइसकेको प्रतिवादी चेतनालाई फेरि विकसित गर्न सक्छ, पुनर्जागृत गर्न सक्छ भन्ने विषयमा समर्थन भएको छ। अब यो सभा हाम्रो लगातार रहनेछ, यो चर्चाको जुन चाहिँ विषय छ यो लगातार रहनेछ।
भनेपछि राजनीतिक सङ्गठनको उदय तपाईँहरूबाट हुने पक्कापक्की भयो,
आज सम्भावनाहरू खोलिएको छ होइन, आज सम्भावनाहरू खोलिएको छ, किनभने समाजलाई अहिले प्रतिवादी चेतनाको खाँचो छ।
सम्भावना मात्रै खोलिएको।
गलत र गलत कुराको विषय लिएर प्रतिवाद गर्नु सक्ने चेतना नै छैन, यसले समाजमा हिम्मतै छैन। अनि त्यो सङ्गठन जसले, त्यो राजनीतिक सङ्गठन जसले चाहिँ त्यो चेतना अनि त्यो हिम्मत दिनु सक्छ समाजलाई, त्यो सङ्गठनको त खाँचो छ, त्यो त तपाईँहरूलाई पनि थाहा छ, होइन?
धेरै अघिदेखि नै तपाईँहरूको त चर्चा परिचर्चा भइरहेको थियो नि त एक आपसमा तपाईँहरू होइन, त्यति बेलादेखि नै अहिलेसम्म पनि नयाँ राजनैतिक दल गठन गर्ने भन्ने एउटा चर्चाको विषय बनेको छ र अहिलेसम्म पनि यो राजनीतिक दल नै नयाँ राजनीतिक दलको नै गठन गर्नुपर्छ भन्ने कुरोमा आज मात्रै ढोका खोलिनु, योभन्दा अघि चाहिँ तपाईँहरू कुन विचारधारामा त्यसो भए अघि बढिरहनु भएको थियो?
ज्यू ज्यू ज्यू। नै नि, चर्चा त हुनु जरुरी छ नि। हठात राजनीतिक दल खोलेर त्यसको न लक्ष्य छ, न त्यसको फेद छ, न टुप्पो छ, न त्यसको बिच छ। त्यो हुनुभन्दा अगाडि चाहिँ चर्चा जरुरी छ। राजनीतिक दल सुरु गरेर बिचमा गएर चाहिँ के गर्ने भन्ने विषयमा अन्यलमा पर्नुभन्दा चाहिँ त्यो सबै विषयहरूलाई पहिला नै के अरे स्पष्ट बनाएर हामीले कुनै सङ्गठनमा हाम फाल्यौँ भने, कुनै सङ्गठन हामीले स्थापित गऱ्यौँ भने चाहिँ त्यो सङ्गठन चाहिँ बिच बाटोमा अन्यलतामा पर्दैन भन्ने हाम्रो विश्वास हो। त्यही कारणले गर्दा हामी चाहन्छौँ त्यो अन्यलताको विषयहरू चाहिँ पहिला नै स्पष्ट होस्। त्यही अन्यलताको विषयहरूलाई स्पष्ट पार्दा समय लाग्छ। तर आज चाहिँ के भयो भने राजनीतिक सङ्गठनको खाँचो छ, एउटा यस्तो राजनीतिक सङ्गठन जसले समाजलाई फेरि प्रतिवाद गर्न सिकाउँछ, जसले समाजलाई फेरि एकपल्ट उन्मुक्ति भन्न सिकाउँछ, जसले समाजलाई फेरि एकपल्ट हाम्रो बाजे पुर्खाले चलाएको जुन चाहिँ मुद्दा छ होइन, बङ्गालदेखि अलग हुने त्यो मुद्दातर्फ फेरि के अरे अग्रसर गराउन सक्छ। त्यो राजनीतिक चेतना अनि राजनीतिक सङ्गठनको खाँचो छ भन्ने महसुस गरेर नै आज हामीले सम्भावनाहरू खोलेका हौँ। अनि यो सम्भावनाहरूमा हामी चर्चा गरेर अगाडि चाँडै तपाईँहरू समक्ष आउनेछौँ।
अच्छा, उन्मुक्तिको यो जुन चाहिँ नारा छ, यो उन्मुक्तिको नारा लिएर हरेक राजनीतिक दल उदय हुने गर्दछ, तर पछि गएर कुनै न कुनै व्यवस्थामा उनीहरू अल्झिएर बस्नु परिरहेको अवस्था अझसम्म पनि पहाडमा छ।
ज्यू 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 ज्यू।
कतै तपाईँहरू पनि त्यही व्यवस्थाको लागि नै उन्मुक्तिको नारा मात्रै लगाएको त होइन भन्ने एउटा जनसाधारणमा त्यो एउटा कौतूहल पनि छ नि त।
सत्ता सङ्घर्ष ज्यू, सत्ता सङ्घर्षदेखि यो सङ्गठन टाढो हुनुपर्छ भन्ने विषयमा पनि चर्चा भयो आज। सत्ता सङ्घर्ष हाम्रो लक्ष्य हुनु हुँदैन भन्ने विषयमा पनि गम्भीर चर्चा भयो। तर सत्तालाई दखल चाहिँ गर्नुपर्छ भन्ने चाहिँ चर्चा भएको छ। अनि सत्ता दखल गर्नुको निम्ति सत्ता सङ्घर्षमै होमिनुपर्छ भन्ने छैन नि। सत्ता सङ्घर्ष भनेको सत्ता हासिल गर्नुको लागि हो। अनि सत्तालाई
त्यो पनि भनिदिनुहोस्। साथै आगामी दिनहरूमा के कस्तो कार्यक्रमहरू रहनेछ सङ्गठनको, त्यो पनि अलिकति जानकारी गराइदिनुहोस्।
हामी किन भिन्न छौँ भन्ने त आज मैले जुन शब्द प्रयोग गर्दैछु प्रतिवादी चेतना भन्ने, यो चेतनाको कसैले कुरै गर्दैन अहिले, होइन त? घोडा टेक्ने नै ज्यादातर कुरा गर्नुहुन्छ सबैले नै। तर हामी चाहिँ प्रतिवाद गर्नुपर्छ गलत अनि आफूमाथि भएको शोषण अनि हाम्रो स्वायत्तता खोज्ने जुन चाहिँ काम हुँदैछ यसको विरुद्धमा चाहिँ प्रतिवाद गर्नुपर्छ भन्ने कुरामा नै हामी फरक भइहाल्छौँ अरूदेखि, होइन? पहिलो कुरो। अनि म जनसाधारणलाई यही भन्न चाहन्छु, हामी अप्रत्यक्ष रूपमा अहिले पनि सङ्घर्षमै छौँ, होइन? टुक्रा टुक्रा भए पनि सङ्घर्षमा, कलाकारहरू आफ्नो सङ्घर्षमा, विद्यार्थीहरूले समस्या झेलिराखेको उनीहरू आफ्नो सङ्घर्षमा, होइन? शिक्षकहरूको आफ्नो सङ्घर्षमा, होइन? अन्य पेसामा लागेका हाम्रा गोर्खे दाजुभाइहरू आफ्नो आफ्नो सङ्घर्षमा, श्रमिकहरूको आफ्नो सङ्घर्षमा, सङ्घर्षमा त छौँ नि त हामी, होइन? यो सङ्घर्षमा हामीले एकजुट भएर एउटा सङ्घर्षको रूप दिँदा कसो हुन्छ होला? यो एउटा रूप लियो भने यो सङ्घर्षले हाम्रो जुन चाहिँ यो जनशक्ति छ यो बढेर जाने हो। हामी टुक्रा टुक्रा भएर लड्दाखेरि हामी कमजोर बनेका छौँ। त्यसै कारणले गर्दा आफ्नो आफ्नो समूह लिएर सङ्घर्ष गर्ने, आफ्नो आफ्नो तब्काका सङ्घर्षकारीहरूलाई हामी यो सानो सानो सङ्घर्षलाई ठुलो सङ्घर्षको प्रारूप दिने हामी आग्रह गर्न चाहन्छौँ जनसाधारणलाई। अनि यो जुन चाहिँ प्रतिवादी चेतनाको हामी तपाईँहरू समक्ष कुरा गर्दैछौँ यो अति आवश्यक हो। अहिलेको सबैभन्दा हाम्रो समाजलाई चाहेको सबैभन्दा ठुलो राजनीतिक तत्त्व नै प्रतिवादी चेतना हो। अनि यसको निम्ति हामी लागि परेका छौँ। अनि अघिल्लो दिनहरूमा जस्तो जस्तो यो कुरो अगाडि बढ्छ तपाईँहरूलाई हामी जानकारी दिनेछौँ।
प्रमुख उद्देश्य चाहिँ के रहेको छ यो राजनीतिक नयाँ राजनीति
उन्मुक्ति हो, बङ्गालदेखि उन्मुक्ति नै हो, त्योभन्दा यताउति हुनै सक्दैन।
भनेपछि गोर्खाल्यान्ड नै हो।
हजुर, अवश्य नै अलग राज्य हो। अनि यसको निम्ति हामीले जुन तक्निकी तयारीहरू गर्नुपर्छ त्यो तयारी पनि हाम्रो चलिरहेको छ। अनि अलग राज्य अथवा बङ्गालदेखि छुट्टिनको निम्ति हामीले जुन जुन प्रकारको संवैधानिक अध्ययनहरू गर्नुपर्छ, जुन जुन प्रकारको कानुनी तयारीहरू गर्नुपर्छ त्यो पनि हामी गर्दैछौँ अनि गरिरहनेछौँ। जबसम्म निकट भविष्यमा भनौँ है एउटा राजनीतिक दलले जन्म लिन्छ तबसम्म हाम्रो तयारी पनि लगभग पुरा भइसकेको हुनेछ।
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Sorry पापा, मेरा सिलेक्सन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।